नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। आज पनि नयाँ भिडियो लिएर आएको छु तपाईहरुको माझमा। आज मिति 2081 7 महिना 29 गते चाहिँ प्रदेश निजामती सेवाका अधिकृत सातौं तह अप्राविधिक तथा प्राविधिक तर्फको प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले विज्ञापन खोलाएको छ। प्राविधिक तथा अप्राविधिक सातौं तह अधिकृत तहको विज्ञापन तपाईले मैले यहाँ देखाइरहेको छु स्क्रिनमा। र यहाँ चाहिँ दरखास्त दिनको लागि ppsconline.p2.gov.np मार्फत तपाईले आवेदन दिनुपर्ने हुन्छ। र तपाईले ppsc.p2 वा मधेस प्रदेश सर्च गर्नुभयो भने यसको वेबसाइट पनि भेटिनेछ, त्यसमा गएर सम्पूर्ण डिटेल पनि हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ स्क्रिनमा देखाएको विज्ञापन सम्बन्धी जानकारी तपाईलाई म दिनेछु। अप्राविधिक अधिकृत सातौं तहको प्रशासन रहेको छ, प्रशासन र राजस्व रहेको छ। प्रशासन खुल्लामा चाहिँ प्रशासन 7 जना खुलेको छ, राजस्व चाहिँ 2 जना रहेको छ। र अर्को रहेको छ मधेसी महिलामा प्रशासन 2 जना खुलेको छ, अनि प्रशासन फेरि मधेसीमा 1 जना खुलेको छ, राजस्व मधेसीमा 1 जना खुलेको छ। र अर्को रहेको छ प्रशासनमै दलितमा 1 जना खुलेको छ, मुस्लिम महिलामा 1 जना खुलेको छ, अपाङ्गमा पनि 1 जना खुलेको छ र अन्तर सेवा 2 जना खुलेको छ। प्रशासन सेवामा प्रशासन अधिकृत रहेको छ। र प्राविधिकतर्फ अधिकृत सातौं तह इन्जिनियरिङ सिभिल जनरल खुल्लामा चाहिँ 2 जना रहेको छ, सिभिल सेनिटरीमा खुल्लामा 2 जना रहेको छ, सिभिल सेनिटरीमा मधेसीमा 1 जना रहेको छ, सिभिल इन्जिनियरिङ सिभिल जनरलमा दलित महिलामा 1 जना खुलेको छ, तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। र अर्को रहेको छ इन्जिनियरिङ सेनिटरी मुस्लिम महिलामा 1 जना खुलेको छ, इन्जिनियरिङ सिभिल जनरलमा अन्तर सेवामा 1 जना खुलेको छ, सेनिटरीमा फेरि अन्तर सेवामा 1 जना खुलेको छ। जनरल फरेस्ट्री मधेसी महिलामा 1 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ, मुस्लिममा पनि 1 जना रहेको छ, अन्तर सेवामा पनि 1 जना रहेको छ। अनि वन soil and water conservation खुल्लामा 2 जना रहेको छ, मधेसी महिलामा 1 जना खुलेको छ। र आजको विज्ञापन यति नै रहेको छ। र परीक्षाको किसिम भनेको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता रहेको छ। परीक्षा मिति भनेको पछि प्रकाशन गरिनेछ, अहिले प्रकाशन गरिएको छैन यहाँ चाहिँ। र दरखास्त दस्तुर भनेको सम्पूर्ण आठौँ र सातौँ अधिकृतको लागि 1000 रुपियाँ रहेको छ र थप समूहमा भर्नेहरूको लागि 400 थप दस्तुर लाग्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 8 महिना 19 गतेसम्म रहेको छ भने डबल दस्तुरमा चाहिँ 8 महिना 26 गतेसम्म भर्न सकिनेछ। र उम्मेदवारको उमेरको हद भनेको 2081 को 8 महिना 19 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो। र अर्को रहेको छ दरखास्त दस्तुर बुझाउने विधि भनेको अनलाइन मार्फत नै बुझाउन सकिन्छ र अफलाइन मार्फत पनि तपाईले बुझाउन सक्नुहुन्छ। यसमा विशेष गरी अनलाइन जुनसुकै तपाईले सजिलो हुन्छ त्यहीबाट चाहिँ गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने विधि भनेको बुझाउने अवधि भनेको 2081 8 महिना 26 गतेसम्म चाहिँ तपाईले दोब्बर दस्तुरमा फर्मको दस्तुर चाहिँ बुझाउन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजात भनेको उम्मेदवारको शैक्षिक योग्यताको चाहियो, तालिम अनुभव चाहियो, अनि व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह अपलोड गर्नुपर्यो र अन्य फोटोहरू, नागरिकताहरू स्क्यान गरी अपलोड गर्नुपर्यो र यहाँ भनेको अन्य डकुमेन्टहरू पनि चाहियो, तपाईले भर्न सक्नुहुनेछ। पदमा रही काम गर्नुपर्ने भनेको सेवा समूह सम्बन्धी हो। तलब चाहिँ मधेस प्रदेश को कानुन अनुसार रहेको छ र सेवा सम्बन्धी मन्त्रालय भनेको सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय चाहिँ रहेको छ। प्रदेश निजामती सेवा खुल्ला तथा समावेशीको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। प्रशासनतर्फ र राजस्वतर्फ दिनेहरूको लागि न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। इन्जिनियरिङ सिभिल जनरलमा परीक्षा दिनेहरूको लागि, फारम भर्नेहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बी वा सोसर हुनु पर्यो। इन्जिनियरिङ सिभिल सेनिटरी को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा बी वा सोसर हुनु पर्यो। र वन जनरल फरेस्ट्री परीक्षा दिनेहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिल्भिकल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन, वन संरक्षण, वन अनुसन्धान, वन व्यवस्थापन र वन्यजन्तु संरक्षण मध्ये कम्तीमा 3 विषय लिई वन विज्ञानमा स्नातक तह उत्तीर्ण गरेको व्यक्तिले चाहिँ वन फरेस्ट्रीमा परीक्षा दिन सक्नुहुनेछ। र वन सोइल एन्ड वाटर कन्जर्भेसन दिनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट माटो वा जल संरक्षण वा जलाधार व्यवस्थापन वा वन विज्ञान वा कृषि इन्जिनियरिङ वा वन वातावरण विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको व्यक्तिले चाहिँ दिन पाउने भयो। र अन्तर्सेवामा दिनको लागि प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 17 मा व्यवस्था भए बमोजिम अन्तर सेवा प्रदेशद्वारा पदपूर्ति हुने पदमा सङ्घीय निजामती सेवा वा स्थानीय सेवाको एक श्रेणी वा तह मुनिको पदमा कम्तीमा 7 वर्ष सेवा अवधि पुरा गरेका र पूर्ति हुने पदका लागि तोकिए बमोजिमको शैक्षिक योग्यता हासिल गरेका कर्मचारी उम्मेदवार हुन सक्नेछन्। र समावेशीतर्फ चाहिँ तपाईँले समावेशीमा कुनमा दिन चाहनुहुन्छ त्यसकै डकुमेन्ट चाहिन्छ। तपाईँले यो प्रमाणित गरेर चाहिँ लिनुपर्ने हुन्छ। वडाबाट तपाईँले सिफारिस लिएर जिल्ला प्रशासन जानुभयो भने तपाईँलाई त्यहाँबाट प्रमाणित गरेर चाहिँ कागजपत्रहरू तपाईँले दिने गर्छ र त्यसरी चाहिँ तपाईँले लिएर जान सक्नुहुनेछ। र तपाईँले यसरी फारम पनि भर्न सक्नुहुनेछ। भर्खरै मात्र आज मात्रै खुलेको छ, 7 महिना 29 गते। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, 7 महिना 29 गते मात्रै यो फारम खुलेको हो विज्ञापन। र तपाईँले आजबाट नछुटाइकन 8 महिना 19 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा र 8 महिना 26 गतेसम्म चाहिँ तपाईँले डबल दस्तुरमा फारम चाहिँ भर्न सक्नुहुनेछ। र तपाईँ अधिकृतको तयारी गर्दै हुनुहुन्छ, अधिकृत सातौँको तयारी गर्दै हुनुहुन्छ, तपाईँले तयारी गरिरहनु भएको छ भने यो विज्ञापनमा तपाईँले फारम भर्न चाहिँ नछुटाउनु होला। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न र सुन्न तपाईँकोमा सबैभन्दा अगाडि प्राप्त गर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।